बिहा गरेर टाढा गयौँ, हामीले पनि कति भोग्यौँ होला, कति कुराहरू माइतीमा गएर भन्न मिल्दैन। अनि अब मन नहुँदा नहुँदै पनि रोएर कति पीडा खपेर एकछिन आउने, बाबालाई थाहा हुँदैन छोरीको पीडा, मम्मीलाई एकछिन आएर रोएर गएर थाहा हुँदैन त्यो घरमा कति सङ्घर्ष गर्नुपर्छ, कति रुनुपर्छ, त्यो कुराहरू कसैलाई पनि थाहा नै हुँदैन। त्यो सबै देखाएको छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
आफूलाई नै भेट्नुभयो कहीँ कतै?
हजुर, मलाई पनि अब हुन्छ नि त कहिलेकाहीँ आफूले नचाहँदा नचाहँदै आफूले राम्रो गर्दा गर्दै घर परिवार आफन्तहरूले कहिलेकाहीँ गरेको हेला, त्यो व्यवहारहरू, ती व्यवहारहरू चाहिँ ठ्याक्कै जस्ताको तस्तै देखिरहेको थिएँ। यतापट्टि बस्ने बहिनी पनि रोएर बेहोस भइरहनु भएको थियो, उसलाई पनि सम्हाल्न एकदम गाह्रो भइरहेको थियो। सुरुदेखि अन्तिमसम्म नै एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
अब महिलाहरूले चाहिँ यस्तो यो पीडाबाट मुक्ति पाउन अथवा नभोग्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब यसमा खास यो बच्चा, बाबा, मम्मी, प्यारेन्ट्स सबैले हेर्नुपर्छ। अहिलेको बच्चाहरूलाई चाहिँ हामीलाई चाहिँ अहिले पनि मम्मी बुवाहरूलाई हामीले केही भन्यौँ भने उनीहरूले कति चित्त दुखायो होला भनेर कति मन दुख्छ। तर अहिलेको बच्चाहरूलाई त्यो छैन, मोबाइलमा ध्यान छ, अन्त अन्त नै ध्यान छ उनीहरूको, बढी चाहिँ मोबाइलतिर नै बढी व्यस्त हुन्छन्, घुमफिरमा बढी रमाउँछन्। बाबा मम्मीको त्यति महत्त्व थाहा छैन अहिलेको बच्चालाई। यो फिल्म हेऱ्यो भने चाहिँ सायद बच्चा, आमा, बाबा सबैजना बसेर हेऱ्यो भने चाहिँ बाबा मम्मीको महत्त्व कति रहेछ, एउटा बाबा मम्मीले कति सङ्घर्ष गरेर हामीलाई यहाँ पुर्याएको रहेछ भन्ने कुरा पनि उनीहरूलाई प्रष्ट हुन्छ। अनि प्लस अब बाबा मम्मीलाई पनि के अनुरोध गर्न चाहन्छु भने अहिले पनि काठमाडौँमा भव्य महलहरूमा बिहा गरेर छोरीहरूलाई गाडी जग्गा दाइजो दिने ठुला घरानिया परिवारहरूको त्यो ट्रेन आइसकेको छ। तर गाउँ गाउँमा यो समस्या जस्ताको तस्तै जिउका त्युँ छ। अझै पनि 27% महिलाहरू हिंसामा छन्। एउटा छाउपडी प्रथाको सिनले पनि मलाई एकदमै भावुक बनायो। मिन्स हुँदाखेरि बार्नु पर्दैन भनेर अहिले हामी मन्दिर पनि जान थालिसकेका छौँ चोखो लुगा लाएर। तर एउटा गाउँमा कति धेरै पीडा छ, एउटा केटी मान्छेलाई न खान पाउँछ न के गर्छ। एउटा केटा मान्छेसँग गाउँमा घाँस काट्न जाँदाखेरि त्यो मुने भन्ने सिनमा पनि उसँग केही पनि हुँदैन। मुनेले त उसलाई उसको इज्जत जोगाउनको लागि कति मेहनत गरे हुन्छ, तर त्यही मुनेसँग बात लगाइन्छ। केटी मान्छेले चाहिँ केटासँग खुलेर बोल्न पाइँदैन, उनीसँग बोलाउँदैमा केटासँग बोल्दैमा केटीको अनैतिक सम्बन्ध हुन्छ भन्ने कस्तो संस्कार हो, यो पनि मलाई मन परेन होइन। धेरै जस्तो कुराहरू चाहिँ एकदमै हार्ट टच भयो मलाई चाहिँ। म पनि छोरी हो कसैको, मेरो मम्मीको पनि एकदमै सानो उमेरमा बिहा भएको थियो। फेरि पनि दोहोऱ्याउँछु, मलाई अरूले भन्दाखेरि मलाई कहानी के कथा भने होला सुन्न चाहदिनँ थिएँ, तर आज यो फिल्मले मेरो मम्मीलाई सम्झेर पनि म धेरै रोएँ। यो फिल्म साह्रै राम्रो लाग्यो मलाई।
तपाईँको चाहिँ छोराछोरी
मेरो एउटा छोरा छ। मलाई मेरो भाग्यमा भगवान्ले गर्दा मलाई छोरी दिनु भएन चाहिँ सायद यो पीडा मेरो छोरीले पनि भोग्नु पर्थ्यो होला। मेरो छोरा मात्र छ, छोरी छैन। आज साथमा मेरो श्रीमान पनि हुनुहुन्छ। हामी दुवैजना आएको भरेको सोमा हामी 50-60 जना फ्यामिली नै आउँदैछौँ। हामीसँग माननीयज्यूहरू पनि आउँदै हुनुहुन्छ। धेरैजनाले हामी यो आज हामीले टिकट हिजो बुक गरिसकेका छौँ। एकदमै राम्रो हेर्नै पर्ने, यसलाई चाहिँ हजुरहरूले सामान्य रूपमा नलिदिनु होला।
तपाईँहरूले अब आज दर्शकहरूलाई धेरै रुवाउनु भयो होइन, विशेष गरी आमाको भूमिकामा उता के भन्नु भाउजूको यता श्रीमान होइन, कस्तो भयो आज फिल्म हेर्दा चाहिँ हलमा? अब म आमाबाटै जान चाहेँ, तपाईँ बोल्नै सक्नु भएको छैन क्या अहिले है?
मलाई चाहिँ त्यो क्यारेक्टर, त्यो बिर्खलाल क्यारेक्टरप्रति चाहिँ फिल्म हेरिरहँदाखेरि एकदमै घृणा लाग्यो खासमा चाहिँ। र त्यो क्यारेक्टरसँग चाहिँ म कृष्णप्रसाद धिताल चाहिँ फिल्म हेरिरहँदाखेरि यति धेरै एग्रेसिभ थिएँ कि यो कृष्णप्रसाद धितालले त्यस्तो क्यारेक्टर चाहिँ एक्सेप्ट गर्दैन, त्यो फिल भइरहेको थियो। र हामीले जुन इस्यु उठाएका थियौँ र त्यो इस्यु हाम्रै समाजको कथा भएको कारणले गर्दाखेरि त्यस्ता पात्रहरूको अभिनय गरिरहँदाखेरि चाहिँ मैले भने कृष्णप्रसाद धिताल जस्ता पात्र मैले चाहिँ त्यो बिर्खलाल पात्रहरूलाई चाहिँ एकदमै हिट गरेँ र छैन, यति हो मेरो त कुरै छैन।
ओके ओके, अब केही बोल्नुहुन्छ?
हजुर, उहाँ चाहिँ मेरो ज्वाइँ हुनुहुन्छ जुना पात्रमा है।
हजुर हजुर।
उहाँ चाहिँ ज्वाइँको भाउजू हुनुहुन्छ अस्मिता बस्नेत। वास्तवमा गाह्रो हुँदो रहेछ धेरै, अब अभिनय त धेरै गरियो जीवनमा, यस्तो खालको पृथक विषयवस्तुमा र बाल कथामा है, बाल मनोदशालाई औँल्याएर बनाएको यो जति पनि विषयवस्तुहरूले धेरै गाल्दो रहेछ।
है।
तपाईँ योभन्दा अगाडि यो हेर्नुभएको थियो कि भएको थिएन?
मैले आज फर्स्ट टाइम हेरेको सुटिङ पछि, अनि डबिङमा एकचोटि हेरेको थिएँ आफ्नो पार्ट।
फर्स्ट टाइम
अहिले हेर्दाखेरि चाहिँ वास्तवमा अलिक गाह्रै भइरहेछ, मलाई बोल्नै सकिरहेको छुइनँ।
भावुक हुनुभयो फिल्म हेर्दा?
कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने नै मैले जानिनँ।
तपाईँले यस्तो भोग्नु पऱ्यो कि परेन, के छ?
यो एकदमै विकट ठाउँमा जन्मिएको र विकट ठाउँको विषयवस्तुलाई केन्द्रित गरेर तयार गरेको स्क्रिप्ट हो। आफू कहाँ जन्मिने भन्ने आफ्नो हातको कुरा हुँदैन है। अब को कहाँ जन्मिन्छन् को कहाँ बित्छन्। म चाहिँ काठमाडौँमै जन्मेँ, भक्तपुरमा। खासै मैले यस्तो एक कथामा मात्रै देख्न पाएँ। त्यो अनुभवलाई डिरेक्टरले दिनुभएको कन्सेप्टलाई, उहाँले दिनुभएको डाइलेक्टलाई नै मैले ए यस्तो पो रहेछ भनेर मनन गरेर अभिनय गर्ने प्रयास मात्रै गरेको हो। अब मैले कति अभिनय गर्न सकेँ सकिनँ है, त्यो त अब मेन जुना पात्रको आमा उहाँले भोग्नु भएको छ। मैले त थोरै मात्रै प्रयास गरेको हो।
ओके, त्यही थोरै प्रयास पनि धेरै राम्रो छ होइन।
हजुर,
ओके, अब भाउजूतिर जाउँ। एकदमै छुच्ची क्यारेक्टर छ तपाईँको होइन।
हजुर,
उहाँलाई त आफ्नो पात्र देख्दा आफैलाई घृणा लाग्यो भने जस्तै तपाईँलाई चाहिँ कस्तो भयो?
मलाई चाहिँ के लाग्छ भने हाम्रो समाजमा यस्ता पात्रहरू पनि छन् कि जुन पात्रले आफूले गरेको गल्तीलाई मैले गल्ती गरेको छु भन्ने एहसासै हुँदैन, त्यस्तो पात्र हो त्यो। तर म आफै स्वयं म अस्मिता बस्नेत, म त्यहाँ हलमा जुना फिल्म हेर्न गएको हो पब्लिकसँग होइन। त्यसरी जाँदाखेरि त्यो मनमाया भन्ने क्यारेक्टर, उहाँको भाउजूको क्यारेक्टर चाहिँ मलाई सबैभन्दा एकदम रुखो, एकदम त्यहीँ छेउमा भेट्यो भने दुई थप्पड लगाइदिनु जस्तो होइन, त्यस्तो चाहिँ मेरो मनमा भएको थियो। अनि तर त्यो हामीले फिल्म हेर्दा हेर्दै म त एउटा एक्टर हो नि त होइन, मैले त त्यो फिल्म हेर्दा हेर्दै मेरो आँखाबाट, म त्यहाँ छेउमा को हुनुहुन्थ्यो अघि, हजुर हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो, हेर्दा हेर्दै मलाई आँखाबाट आँसु आयो। मैले लाज हुन्छ मैले खेलेको फिल्म म कसरी रुने भन्दै मोबाइल हेर्दै हेर्दै भुलिन खोज्छु र पनि मेरो आँखाबाट आँसु आइरहेको थियो। अनि धेरै दुःख छ, धेरै पीडा छ यो फिल्ममा। जुना र हामी एक्ट गर्दा गर्दै पनि धेरैचोटि रोएका छौँ दुईजना। उसलाई गाली गर्दा पिट्दा यति यातना दिँदा यति गाह्रो हुन्थ्यो होइन। लास्ट आवरमा अब त्यो फिल्मको मान्छेले गलत डिसिजन, गलत संस्कार, बाबुआमादेखि लिएर समाजका ठुल्ठुला व्यक्तित्वहरूले दिने संस्कार गलत भयो भने आखिरीमा एन्डिङ कसरी हुन्छ त, त्यो कुराहरू पनि चित्रण गरिएको छ। बाल विवाह गर्नु हुँदैन, कम उमेरमा बिहे गर्दाखेरि एउटा बच्चा जन्माउन नसकेर कति बालिकाहरूको मृत्यु भएको छ, त्यो कुराहरू पनि यो फिल्ममा चित्रण गरिएको छ।
उसको उमेरभन्दा बढी हामीले जिम्मेवारी दियौँ कि एउटा जुना पात्रलाई। जब ऊ खुट्टा बजारेर कुम उचालेर सक्दिनँ भनेर आँगनमा घुर्की लगाउने बेलामा उसको चाहिँ अब बुढेसकाल लाग्यो, तेरो खुट्टाको जल नखाइकन म मर्छु कि के हो, मैले पुण्य पाउँदिनँ भनेर बाबालाई बढी फोकस गर्ने अधर्मी पापिनी त्यो क्यारेक्टरको आमा म हो। मैले सुनेको थिएँ हाम्रो हजुरआमाहरूको पालोमा 7 वर्षको बेलामै बिहा गर्नुपर्छ, रजस्वला नभइकन गर्दाखेरि चाहिँ घरको आमा बुवाहरूलाई पुण्य मिल्छ भन्ने एउटा मानसिकता थियो त्यतिखेर। आजभोलि त 50-60 वर्षमा पनि बिहा गर्नुभएको छ मान्छेले। जीवन बुझेर आफूले आफ्नो जीवन कस्तो बनाउने त्यसतिर एकदमै अधिकार, आफ्नो नैसर्गिक अधिकारलाई चाहिँ परिचालन गर्नुभएको छ। तर बिचरा निर्दोष त्यो जुना है। सुटिङको क्रममा पनि हामी सँगै एक्टिङ गर्थ्यौँ, अनि के गर्ने है दिदी अब बोल्नै पर्यो भन्थ्यो उसले, फेरि हाँस्थ्यौँ होइन।
पर्यो भन्थ्यो, फेरि अँगालो मार्थ्यो, फेरि रुन्थ्यौँ क्या हामी।
अनि ठिकै छ भन्यो। कहिले अब हिँडिरहेको बेलामा सुटिङमा जुका यहाँ माथिसम्म पुग्ने, उसले उसले निकाल्थ्यौँ, अनि लामखुट्टेले त्यस्तै टोक्ने। जुन बसेको घरमा पनि एकदमै पानी चुहिन्थ्यो है। कति अनि खानेकुराहरू पनि त्यस्तै, हामीले फर्सीको पातमा मसिनो पारेर छिप्पीको पातलाई मसिनो टुक्रा गरेर आलु मिसाएर तुन्द्रुङ्ग बेसार राखेको झोलमा पनि भात मुछेर खाएको छौँ। धेरै दुःख थियो।
तर यस्तो चाहिँ है, फेरि हाम्रो प्रड्युसरहरूले हामीलाई खाना दिनु भएन, राम्रो गर्नु भएन भनेको चाहिँ होइन, त्यो ठाउँै त्यस्तो थियो, त्यहाँ लानै नसकिने सिचुएसन थियो होइन।
त्यहाँ केही नपुग्ने कि पाउँदै नपाउने त्यहाँनिर।
त्यही भएर एकदम जे भयो त्यहाँको त्यो दुःख कष्ट सबै बिर्सिएर आज हामी यति धेरै खुसी भएका छौँ।
अनि
अनि अर्को कुरो मलाई त्यो फिल्मभित्रकै एउटा त्यो भर्खर बिहे गरेर ल्याएको दुलै होइन, म त तपाईँसँग सुत्दिनँ दिदीसँग गएर सुत्छु भनेर आएको थियो नि होइन, त्यो कुराले चाहिँ मलाई पनि छुन्छ क्या। त्यस्तोले चाहिँ मान्छेको हरेकसँग मेल खान सक्छ नि त त्यो कुराहरू होइन, के थाहा भए मेरै जिन्दगीमा पनि मेल खाएको थियो कि।
ए त्यो मिल्यो तपाईँको जिन्दगीमा?
अनि
जुनाको जसरी अब 14 वर्षमा बिहे भएको थियो, आज मैले कसैले नभनेको कुरा मैले यो मिडियामा पनि भन्छु, मेरो पनि वास्तवमा 14 वर्षमा बिहे भएको।
नरौ सम्हाल्नुपर्छ नि त, हामी त अब कहाँ त्यसरी हुँदैन, हामी फेरि बग्रिनुपर्छ, फेरि एक्सन कट गर्नुपर्छ, त्यसरी।
अनि त्यो दुःख कष्ट चाहिँ
हजुर, उसलाई फिल भयो,
मैले पनि
तपाईँले त्यहाँका हरेक सिनहरू आफूमाथि नै परेको जस्तो भयो।
हजुर हजुर त्यो क्यारेक्टर चाहिँ जुन मैले गरेको छु त्यो क्यारेक्टरमा हुँदै होइन, तर वास्तवमै भन्नुपर्दा जो जुना क्यारेक्टर हो यो फिल्मको जुना वास्तवमा मै हो क्या त्यो जुना। मैले त्यसरी चित्रण गरेर हेरिरहेको हुन्छु। अनि म हर पल मैले त्यो मैले गरेको एक्ट सम्झेर मलाई आफै घृणा पनि लाग्छ। अनि अर्को कुरा त्यो परसरको बिहा भइसकेपछि परसर्या हो नि त जुना होइन, परसर्दाखेरि एउटा जेठानीले ऊ भनेको त अलि उमेरमा पनि पाको भइसकेको हो भन्दा होइन, जेठानीले गर्ने व्यवहार तँलाई नछुने भयो कि आइमै यहाँ आउँछस् भनेर लट्ठीले कुट्दै गर्दा होइन,
हो।
उसले बात पनि घोप्टाइदिन्छ होइन, त्यो एकदम नराम्रो।
भात पनि घोप्टिदिन्छ, कति दुःख कष्ट धेरै छ जुनाको। त्यही भएर
तपाईँको नि अब भाउजू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
फिल्ममा जस्तै तपाईँको भाउजू हुनुहुन्छ कि हुनुहुन्न?
मेरो भाउजू त हुनुहुन्छ, तर कति धेरै माया गर्ने भाउजूहरू हुनुहुन्छ मेरो, फेरि यति सपोर्ट गर्ने, यति माया गर्ने। वास्तवमा भाउजू भनेको त आमान समान हुन्छन् भन्छन्, मेरो भाउजूहरू सबै आमान समानै हुनुहुन्छ, त्यति माया पाएको छु। तर सानो उमेरमा बिहे गर्दाखेरि घर परिवारबाट दुःख नभए पनि केही नभए पनि छोरी मान्छे हो नि त, फिजिकल्ली त दुःख पीडा त हुन्छ नि त होइन, हरेक कुराहरू हुन्छ। त्यो कुरामा चाहिँ त्यही भएर बाल विवाह गर्नु हुँदैन, जसले भोग्छ उसलाई मात्रै थाहा हुन्छ।
तर अस्मिताको क्यारेक्टर कस्तो छ भने त्यो घरमा चाहिँ सासू हुनुहुन्न होइन, त्यो घर चलाउने नै अस्मिता भाउजूको क्यारेक्टरले घर चलाउँछ। अनि वास्तवमा हामी पनि कहिले कहिले यति धेरै मूर्ख हुन्छौँ, हाम्रो देउरानी जेठानी छन् भने हामी सासू बन्न खोज्छौँ। सासू ससुरा बितिसके पछाडि मैले पनि रियल जीवनमा धेरै भोगेको छु। देउरानी जेठानीले सासूको स्थान ओगट्नु रियल लाइफमा पनि राम्रो हुँदैन होइन। आफ्नो जन्म बिहे मृत्यु हिजै तय भएको हुन्छ। यो सांसारिक यो नाटकमा हामीले भोगेका जीवन र यो चलचित्र क्षेत्रमा भोगेका जीवन धेरै फरक छ। हामीले कतिपय अवस्थामा कलाकार हुन धेरै गाह्रो छ हजुर। आफ्नो घरका सदस्य बितिरहेको हुन्छन्, धितमारी रुन पाइँदैन है, जुठो बार्न जान पाइँदैन। चाडपर्व कति धेरै आउँछन्, तिज आउँछन्, औँसीहरू आउँछन्, पूर्णेहरू, एकदम दिदीबहिनीको छोराछोरीको बिहा हुन्छ, कसैकोमा जान पाइँदैन। अनि भन्छन् तिमीलाई त मलामी चाहिँदो रहेछ, हाम्रोमा आएनौ भन्छन् है।
फुर्सदै हुँदैन भनिदिन्छ। आज स्पेसल्ली भन्नुपर्दा
हजुर, अनि हामीलाई क्षमा गर्नुहोला, हामी कलाकार हो। म अहिले पनि भन्छु, मलाई त त्यस्तो लाग्छ यति धेरै क्यामेरा, अझ धेरै टुँडिखेलभरिको क्यामेरा अगाडि बसेर म बोल्दा बोल्दै मेरो प्राण जाओस्, त्यति मेरो इच्छा छ। अभिनय गर्दा गर्दै म बित्न पाऊँ, सेटमै बित्न पाऊँ, मेरो एकदमै नाट्येश्वरीसँग प्रार्थना छ यही जुना मार्फत।
के भन्नुहुन्छ तपाईँ?
मैले पनि आज चाहिँ उहाँले भन्नुभयो नि कति समय घर परिवारलाई दिन पाइँदैन, घर परिवारलाई हाम्रो सुटिङ हुन्छ चाडपर्वको बेला भने जस्तै। आज मेरो सासु आमा भनौँ न, म त एउटा कसैको बुहारी कसैको श्रीमती होइन, एउटा घर परिवार धानेर बसेको मान्छे, उहाँ हस्पिटलमा हुनुहुन्छ, म चाहिँ अब हतार हतार गरेर घरमा ल्याएर अनि आज मेरो फिल्मको अब रिलिज छ भनेर मैले सब कुरा छोडेर यहाँसम्म आएको छु।
ल
त्यही भएर दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले पनि हजुरहरूले भन्नुहुन्छ नेपाली फिल्म त खासै त्यस्तो राम्रै बन्दैन, हलसम्म के हेर्न जानु भनेर भन्नुहुन्छ।
अब मैले
एउटा कुरो चाहिँ हजुरहरूले मनन गरिदिनु पर्यो, पहिला हजुरहरू हलसम्म आएर एकचोटि जुना फिल्म कस्तो रहेछ त हजुरहरूले हेरिदिनुहोस्।
अनि त्यहाँबाट हाम्रा कमी कमजोरी के छन् त्यो पनि औँल्याइदिनुहोस्। अनि अर्को कुरा मलाई भन्नै पर्छ, आज मैले भन्नु नै पर्छ, धेरैजनाको मुखबाट मैले सुनिसकेको कुरा हो, यो जुना फिल्ममा त कलाकारै हुनुहुन्न, को छ र, खोइ हिरो खोइ हिरोइन भनेर त्यसरी सोध्नुहुन्छ। तर वास्तवमै भन्नुपर्दा जुना फिल्मको हिरो हिरोइन भनेकै एउटा कन्टेन्ट हो। त्यो कन्टेन्ट कस्तो बनेको छ, त्यो भित्रका पात्रहरू कसरी प्ले गरिएको छ र कसरी यो फिल्मलाई न्याय गरिएको छ भन्ने कुरा चाहिँ एकचोटि हजुरहरूले हलसम्म आएर हेरिदिनु होला, हाम्रो कामको मूल्याङ्कन गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि अर्को कुरा हाम्रो डाइरेक्टर जीवन सेन्चुरीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मेरो क्यारेक्टरको लागि धेरैजना साथीहरू हेर्दै आउट गर्दै यसले यो अभिनय गर्न सक्दैन भन्दै उहाँले पर सार्नु भएको रहेछ। लास्टमा मलाई छनौट गर्नुभयो, उहाँले देख्नुभयो होला नि त यसले यत्तिको अभिनय गर्छ, मेरो फिल्मलाई न्याय हुन्छ भन्ने उहाँको उसमा पनि लाग्यो होला। र मैले पनि एउटा मनमाया, एउटा भाउजूको छुच्ची क्यारेक्टर नाटेश्वरीले मलाई आशीर्वाद दिएअनुसार मैले पनि 100% न्याय दिने कोसिस गरेको छु। त्यही भएर एकचोटि जुना मुभी चाहिँ हेरिदिनु होला।
आमाको रोल त धेरै नै मैले गरेँ है, करिब करिब मैले 2047 सालदेखि अहिले 81 सालसम्म आइपुग्दाखेरि यो रश्मि भट्ट आफैमा रश्मि भट्ट हुन अझै सकेको छैन, धेरै प्रयासरत छु। यहाँ यो कलाकारिता क्षेत्रमा नलागेको भए है मैले अहिले धेरै 5-10 वटै घर बनाउँथेँ होला काठमाडौँमा पनि। अहिले म 20,000को फ्ल्याटमा अझै पनि भाडैमा बस्छु, किनकि यो भन्नै पर्छ होइन, आफ्नो कर्म सत्कर्म गऱ्यो भने अवश्य पनि सफल भइन्छ। र एउटा जुना पात्रलाई मैले थोरै अलिकति केही प्रसङ्गहरू अगाडि बढाएँ। आजभोलि त हामी महिनावारी हुँदाखेरि पनि सेफ्टीहरू युज गर्छौँ, कति धेरै सुविधा छ, तातो चिसो पानीहरू तताएर यो खाऊ, यो अलिकति इनर्जी हुने खानेकुराहरू आमाहरूले खुवाउनुहुन्छ, बाबाहरूले खुवाउनुहुन्छ। बिचरा त्यो 12-13 वर्षको अन्जान बच्चालाई बिहा गरिदिएर जब उसको पिरियडै भइसकेको हुँदैन, त्यसमाथि पनि ऊ प्रेग्नेन्ट भएर त्यो प्रसव वेदना उसले खप्न नसकेरै मरेको हो नि त।
हो।
हामी 4 दिनको महिनावारी त सहन नसक्ने महिलाहरू छौँ। अहिले त धेरै सुविधा धेरै डेभलप भइसकेको छ। त्यतिखेरको कन्डिसनमा त्यत्रो धेरै त्यसलाई पीडा दिने एकदम अधर्मी आमा मै हुँ। यस्ता जुनाहरू कहिले पनि अब यस्तो तरिकाले मर्न नपरोस्, हाम्रो समाजमा धेरै परिवर्तन आओस्। यस्तै विषयवस्तु उठान गर्नुभएको हाम्रो डिरेक्टर साहब हुनुहुन्छ जीवन सेन्चुरी, दीपक अधिकारी सर हुनुहुन्छ प्रड्युसर, दीपक घिमिरे प्रड्युसर साहब
दीपक घिमिरे।
अनि हाम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ राजबहादुर साने, उहाँहरू एकदम
हुनुहुन्छ, स्क्रिप्ट राइटर हुनुहुन्छ राजबहादुर साने हुनुहुन्छ। उहाँहरू सबैले मलाई पनि 18औँ व्यक्ति मध्ये 19औँ व्यक्तिमा छानेको कलाकार हुँ। यो पात्रको लागि हाम्रो नेपालमा धेरै राम्रा राम्रा कलाकार हुनुहुन्छ, सबैले आफ्नो भूमिका निभाउनुहुन्छ। म सबैलाई सलाम गर्छु। हजुरहरू पनि आएर यो चलचित्र अवश्य पनि हेरिदिनुहोस्। हाम्रो धेरै मेहनत छ, धेरै दुःख गरेका छौँ, समाजले हामीले परिवर्तन गर्नु छ भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। जय नाटेश्वरी,
मलाई चाहिँ अन्तिममा भन्न मन लागेको कुरो के हो भने यो फिल्म चाहिँ हिजोसम्म निर्माण पक्षको थियो, आज चाहिँ सबैको भएको छ, तपाईँ हामी सबैको भएको छ। त्यस कारणले यो जुन विषय उठान गरेको छ यो विषयमा चाहिँ आम बहस हुन जरुरी छ, छलफल हुन जरुरी छ र नेपालमा यस्तो आजको दिनसम्म पनि जुन अवस्थामा यो सामाजिक विकृति छ यसलाई चाहिँ अन्त्य गर्नको लागि यो चलचित्र पक्कै पनि कोसेढुङ्गा साबित हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। यो किन भन्दाखेरि यो जुन अवस्था जुन अघि नै हामीले भन्यौँ जुन क्यारेक्टरहरू हामी त्यो होइनौँ, हामी त्यो बेलाका पात्रहरू हौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब पक्कै पनि यो विषयमा आम छलफल भएर चाहिँ हरेक मान्छे चाहिँ यो सिनेमा हेरेर त्यसपछि त्यसबाट आउने समस्याहरू कस्तो हुँदो रहेछ भनेर हरेक ठाउँमा बहस गरेर यो चाहिँ हामीले सामाजिक विकृति विरुद्धको एउटा अभियानमा जसरी यो फिल्म आएको छ यसलाई निर्मूल अन्त्य गर्नको लागि चाहिँ तपाईँ हामी सबै लाग्नुपर्छ र जाग्नुपर्छ जस्तो लाग्छ।
जय जुना, जय जुना।
जय जुना।
हजुरहरू सबैलाई धन्यवाद, हामीले माया गरिदिनु भएको छ। हजुर हाम्रो सम्बन्ध नङमासुको छ, अझै धेरै हामी
तर रियलमा हामी त्यस्तो छैनौँ होइन,
पत्रकारज्यूहरूलाई पनि धेरै धेरै।
यहाँहरूलाई
रियलमा त
रियलमा चाहिँ हामी त्यस्तो
धन्यवाद दिन
हामी छँदै छैनौँ होइन,
छैनौँ।
चाहन्छौँ।
एकदम राम्रो मान्छे।
हो, रियलमा चाहिँ हामी एकदमै राम्रो मान्छे,
हजुरहरू हुनुहुन्छ र हामी छौँ।
तर जति जे भने पनि हलमा भित्र पसे यस्तो जुना भन्ने बित्तिकै भक्कानिएर चाहिँ आउँछ, त्यति हो।
हाँसिरहने मान्छे।